हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम नमः शिवाय। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवन्दिनयनं वन्दे मुकुन्द प्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे, ओम नमः शिवाय, हर हर महादेव। श्री शिव महापुराण श्रवण गर्दै आउने क्रममा आज तपाईँ हामी आजको नयाँ भाग, भाग 78 मा उपस्थित भइसकेका छौँ। सबले भनिदिनु एकचोटि हर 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 महादेव। हजुरहरूले कमेन्ट बक्समा उनै भगवान भोले बाबाको पक्कै पनि नाम लेखिराख्नु भएको छ, किनभने यो हाम्रो हातले शोभा पाउन पर्यो नि त, होइन र? हो, कमेन्ट बक्स धार्मिक च्यानलहरूका लागि किन राखियो त, होइन? अब कमेन्ट बक्स किन राखियो भन्दा प्रतिक्रिया दिनु, अथवा धार्मिक च्यानलमा त भगवानको नाम लेख्न, होइन र? सेयरको अप्सन किन राखियो त? धार्मिक च्यानल हो हाम्रो, धर्म मार्ग हो, धर्मको मार्गमा लाग्न चाहने व्यक्तिहरूका लागि अरू पनि जोडिउन्, सेयर गरेर अरू सामु पुर्याउन हो, होइन र? तर हामी झुकाउँछौँ, अलिकति लजाउँछौँ कि होइन? यस्तो हेर त, अब कथाको भिडियो सेयर गर्यो भने त होइन, अब यसरी सेयर गरियो भने त हाम्रो त खै अब के हुन्छ हुन्छ होला, होइन, जान्छ होला 2-4 रुपियाँ पैसा, त्यस्तो गर्छौँ होला हामी। ठिक छ, त्यो त आफ्नो स्वभाव, आफ्नो बानी हो। तर यहाँ हाम्रा कोही कोही भक्त हुनुहुन्छ कि हरेक प्रत्येक भिडियो सेयर गरिदिनु भएको छ उहाँहरूले, हामीले देखिरहेका छौँ। त उहाँहरूमा कति श्रद्धा छ होला, कति आस्था छ होला। त कसैले मलाई यस्तो पो भन्ला कि उस्तो पो भन्ला कि भनेर हामी अगाडि बढ्ने कोसिस पनि गर्छौँ अनि खुट्टा पनि कमाउँछौँ भने कसरी हामी अगाडि बढ्न सक्छौँ? कहिले सक्दैनौँ प्यारो भक्त भागवतहरू। ल हेर्नुहोस्, हामी त कथा सुन्दैछौँ, भगवानका भक्त हौँ, धर्मको बाटोमा अगाडि बढ्दैछौँ, धर्म मार्गमा अगाडि बढ्दैछौँ, त्यसैले कथा सुन्दैछौँ। भगवान साम्ब सदाशिवजीले गृहपतिको रूपमा उहाँ आउनुभएको छ प्यारो भक्त भागवतहरू, होइन र? गृहपति बन्नुभएको छ। ल हेर्नुहोस् है, उहाँको नाम के छ? गृहपति छ। अवतार लिएर आउनुभएको छ नि त उहाँले। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, अब यहाँनिर जब उहाँ त तपस्यामा हुनुहुन्थ्यो होइन, त्यो समयमा त इन्द्रलाई अगाडि वज्र लिएको देखे होइन, त्यो देख्ने बित्तिकै त मूर्छा भएर लड्नु भएछ यी गृहपति त। ल हेर्नुहोस्, मूर्छा परेर लडिसकेपछि त त्यो समयमा अत्यन्त डराए, मेरा भक्त डराए भन्ने कुरा थाहा पाउनुभयो कसले? भगवान भोले बाबा, उनै आशुतोष, उनै करुणाका सागर, त भक्तवत्सल तुरुन्त आउनुभयो र आएर यसो जिउ सुमसुम्याउनु भएछ नि, बाबु उठ, बाबु उठ उठ उठ, किन किन तिमी यसरी डराएका, किन डराएका? त जीवन दान दिँदै उहाँले भन्नुभएछ, उठ बाबु, तिम्रो कल्याण होस्। यो कथा हामीले हिजो श्रवण गऱ्यौँ। त्यस पछाडि यहाँनिर अब जो सुतेको मनुष्य उठे जस्तै गरेर गृहपति उठे भन्ने कथा प्रसङ्गहरू हामीले श्रवण गऱ्यौँ। त्यस पछाडि भगवान शिवले अझ भन्नुहुन्छ, यहाँनिर स्तुति गरे उनले, भगवान भोले बाबालाई प्रणाम गरे, दण्डवत गरे। यो कथा प्रसङ्गहरू हामीले श्रवण गऱ्यौँ। ल हेर्नुहोस्, शिशो गृहपते सक्रात वज्रोद्यत करादहो ज्ञातं भीतोऽसि मा भैषीर जिज्ञासा ते मया कृता। भगवान शिवजीले भन्नुभएछ गृहपतिलाई, तिमी आफ्नो हातमा वज्र लिएका इन्द्रदेखि धेरै डराएछौ बाबु, किन डराएका? अब तिमी नडराऊ, किनकि मेरो भक्तमाथि इन्द्र उसको वज्र त के इन्द्र र उसको वज्र त के यमराजले पनि आफ्नो प्रभाव पार्न सक्दैनन् बाबु, किन चिन्ता गर्छौ? त यसरी भनिदिनु भएछ भगवानले, मैले नै इन्द्रको रूप धारण गरेर तिम्रो परीक्षण गरेको हुँ, किन चिन्ता गरेका तिमीले? अब म तिमीलाई वरदान दिन चाहन्छु, आजदेखि तिमी अग्निका अधिपति हुनेछौ। सबले भनौ हर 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 महादेव। तिमी सबै प्राणीभित्र जठराग्निका रूपमा घुम्नेछौ, अब जठराग्नि हुनेछौ, भोजन पचाउने अग्नि जठराग्नि। ल, तिमीलाई दिक्पालका रूपमा धर्मराज इन्द्रको बीचमा राज्य प्राप्त हुनेछ। तिमीले स्थापना गरेको यो शिवलिङ्ग तिम्रै नाममा अनीश्वरका नामले प्रख्यात हुनेछ बाबु। यो सबै प्रकारका तेज बढाउने हुनेछ, सबै प्रकारका अभिलाषा पूर्ण गरिदिने हुनेछ बाबु। जुन मनुष्य यो अनीश्वर लिङ्गको भक्त बन्छ नि बाबु, उसलाई बिजुली र अग्निको कहिले पनि डर हुने छैन। अग्नि मान्द्य नाम भएको रोग लाग्ने छैन कहिले पनि, उसको अकाल मृत्यु कहिले पनि हुँदैन। काशीमा स्थापना भएको यो अनीश्वर लिङ्गको विधिपूर्वक पूजा गर्ने मनुष्यको प्रारब्धका कारणले अन्यत्र मृत्यु भए तापनि त्यो अग्निलोकमा अवश्य जानेछ बाबु, किन चिन्ता गर्छौ? त हेर्नुहोस्, अब यहाँनिर इत्युक्त्वा नियतबन्धून् पितृ स परिपश्यतो हो दिक्पतित्वेभिषिच्याग्नि तत्र लिङ्गे शिवो विषाद। यसरी भनेर अब प्यारो भक्त भागवतहरू वरदान दिइसकेपछि भगवान शिवले गृहपतिका बान्धवहरूलाई बोलाउनु भएछ। उनका माता पिताका अगाडि ती अग्निको दिक्पालको पदमा अभिषेक गरिदिएर लिङ्गमा समाहित हुनुभएछ भगवानको भोले बाबा। सबले भनौँ हर हर महादेव। यसरी यहाँ भन्नुहुन्छ कसले? नन्दीले सनत कुमारलाई भन्नुहुन्छ, मैले यसरी तिमीलाई भगवान शिवको दुष्टहरूलाई पीडित बनाउने गृहपति नाम भएको अग्नि अवतारका विषयमा बताएँ थिएँ। मैले बताएँ, जुन आफ्ना इन्द्रियहरूलाई वशमा राख्न सक्षम पुरुष छ वा आफ्नो सतीत्वमा रहेकी स्त्री अग्निमा प्रवेश गर्छन्, ती अग्नि जस्तै तेजस्वी हुन्छ पक्कै पनि। यसै गरी जुन ब्राह्मण अग्निहोत्र गर्नेछ, ब्रह्मचारी पञ्चाग्नि ताप्नेछन्, ती अग्नि जस्तै ऐश्वर्यशाली भएर अग्नि लोकमा घुम्नेछन्। जसले चिसो समयमा जाडो भगाउनका लागि धेरै दाउरा दान गर्छ, त्यो कहाँ जान्छ? कहाँ जान्छ? अग्निलोकमा जान्छ। ल हेर्नुहोस् कस्तो राम्रो कुरा बताइयो प्यारो भक्त भागवतहरू। अग्निलोकमा निवास गर्दछन् ती व्यक्तिहरूले। ल हेर्नुहोस्, अग्निहोत्री तत्पर ब्राह्मण अग्निलोकमा जान्छ। यसरी बुझ्नु पर्यो। काष्ठ समूह दान गर्नुको पनि धेरै ठुलो महत्त्व रहेछ नि प्यारो भक्त भागवतहरू। ल हेर्नुहोस् त, दान त यहाँ विभिन्न प्रकारका छन्, काहीँ काठ दान, काहीँ दाउरा दान, काहीँ कपडा दान, काहीँ चाहिँ अन्नदान, है। धेरै ठुलो महत्त्व यो चाहिँ हामीले सत्पात्रमा चाहिँ दिनपर्ने हुन्छ, फेरि आफ्नो इच्छा अनुसार हो हैन। यहाँ कुरा यस्तो आउँछ, तर मागेर होइन, मैले हिजो पनि भनेको छ यो कुराहरू हो। अब यहाँनिर अगाडि गएर भन्नुहुन्छ, अब म भगवान शिवका महाकाल लगायतका 10 अवतारका विषयमा बताउँदछु, भक्तिपूर्वक सुन्नुहोस्। के 10 अवतार अब यहाँ आएको छ प्यारो भक्त भागवतहरू। तिनीहरू मध्येको पहिलो अवतार महाकाल नामले प्रख्यात छ। यसरी यहाँनिर बताइयो, महाकाल भनेर हामीले भन्ने गर्दछौँ नि प्यारो भक्त भागवतहरू, जसले ज्ञानीलाई भोग र मोक्ष प्रदान गर्छ। त्यो अवतारकी शक्ति आफ्ना भक्तहरूका अभिलाषा परिपूर्ण गरिदिने महाकाली हुन्, हामीले यसरी बुझ्नुपर्छ। यसै गरी दोस्रो अवतारको नाम तार हो भने त्यो अवतारकी शक्ति तारा हुन्। ती दुवै भोग मुक्तिदायक र आफ्ना भक्तहरूका लागि सुखदायक छन्। यसरी नै तेस्रो अवतारको नाम बाल भुवनेश हो भने त्यो अवतारको शक्ति बाला भुवनेशी पार्वती हुन्, जसले आफ्ना भक्तहरूलाई आनन्दित बनाउँछिन्। यसरी बुझ्नु पर्दछ। के गर्दछिन्? आनन्दित बनाउँदछिन्। यसै गरी चौथो अवतारको नाम षोडश श्री विद्येश हो भने त्यो अवतारकी शक्ति षोडशी श्री विद्या पार्वती हुन्, आफ्ना भक्तहरूका लागि अभिलाषा परिपूर्ण गरिदिने। पाँचौं अवतारको नाम हो के? भैरव। भैरव हामीले भन्ने गर्छौँ नि, त्यो अवतारको शक्तिको नाम भैरवी पार्वती हो, जसले आफ्ना उपासकहरूको इच्छा पूरा गरिदिन्छन्। ल हेर्नुहोस्, यसरी बताइएको छ। अब यसरी नै भगवान शिवको छैटौं अवतार छिन्नमस्तक हो। त्यो अवतारकी शक्तिको नाम छिन्नमस्ता, छिन्नमस्ता देवी भनेर हामीले भन्ने गर्दछौँ। भगवान शिवको सातौं अवतारको नाम धूमवान हो।
भने त्यो अवतारकी नाम धूमवती हो। भगवान शिवको आठौं अवतारको नाम के हो? बगलामुख हो। त्यसकी अवतार शक्तिकी नाम के हो? बगलामुखी भनेर हामीले भन्ने गर्दछौँ नि, बगलामुखी देवी भनेर, हैन। यसै गरी भगवान शिवको नौं अवतार मातङ्ग हो भने त्यो अवतारकी शक्तिको नाम मातङ्गी हो। भगवान शिवको दशौं अवतारको नाम कमल हो भने अवतारकी शक्तिको नाम कमला हो। ल, यी भगवान शिवका 10वटा अवतार हुन्। यी सबै ज्ञानीहरूका लागि भोग र मोक्ष प्रदायक छन्। जुन मनुष्यले भगवान शिवका 10वटा अवतारको विकार रहित भएर पूजा गर्छ, उसले अनेकौं प्रकारका सुख प्राप्त गर्छ। यसरी मैले 10वटा अवतारको महात्म्य बताइदिएँ। यसलाई तन्त्र शास्त्रमा सबै कामना परिपूर्ण गरिदिने बताइएको छ। यी शक्तिहरूको पनि ज्यादै आश्चर्यजनक महिमा रहेको छ। यिनको महिमाका विषयमा तन्त्र लगायतका शास्त्रहरूमा सबै इच्छा पूर्ण गरिदिने यसरी बताइएको छ। यहाँ भन्नुहुन्छ अगाडि गएर, अब म भगवान शिवको 11वटा अवतारको विषयमा बताउँछु भनेर यहाँनिर भन्नुहुन्छ प्यारा भक्त भागवतहरू। ल हेर्नुहोस्, प्रमुख 10 अवतारको बारेमा हामीले श्रवण गर्यौँ। अब यहाँनिर शिवजीको एकादश रुद्र अवतारको बारेमा वर्णन गरिन्छ। हेर्नुहोस्, 11 रुद्र, एकादशावतारान् वै शृण्वथो शङ्करान् वरान् यन् श्रुत्वा नहि बाध्येत बाधा सत्यादि सम्भवा। ल, यो सुनेर मनुष्यको असत्य आदिबाट उत्पन्न भएको पाप सबै के हुन्छ? विनाश हुन्छ। जसले एकादश रुद्रको नाम सुन्छ, कहीँ हामीले सत्य सत्य त पक्कै पनि बोलेका छैनौँ आजसम्म, कहीँ न कहीँ त असत्य पक्कै पनि हुन सक्छ। यसको मतलब हामीले यो बुझ्नु पर्यो, म सत्यवादी हुँ जतिसुकै भने पनि यो कलियुग हो, कहीँ न कहीँ एउटा न एउटा त बोली पक्कै पनि चुकेको होला, कोही न कोहीको त पक्कै चुकेको छ, होइन? अब जस्तै अब व्यापारी वर्ग कोही छन् भने अब 50मा ल्याएको सामानलाई 80-90मा नबेचिकन अब त्यहाँ अलिकति असत्य नबोलिकन हुन्छ त? मेरो त कहाँ 50मा ल्याएको छ भने कहाँ मेरो त लगानी नै परेको छ नि 80 त तपाईँलाई 5 रुपियाँ नाफा खाएर 85मा दिएको छु भनिहाल्छन् व्यापारीले, होइन? हो, अब त्यो के भन्छन् उनीहरू त्यहाँ सिधा, अब त्यहाँ यसो नढाँटी हुन्छ त? हो। अब जस्तै काहीँ कुनै अब व्यापार लगायत हरेक व्यवहारमा, होइन, अब कसैले आफ्नो पैसा लग्यो भने कहाँ मैले त त्यताबाट नल्याए पनि त त्यताबाट ल्याएको छ, त्यता तिर्नु छ नि मैले त, उसलाई दिनु छ नि मैले त भनौँ, त्यहाँ पनि त झुट त बोलियो। हो, यस्तो काहीँ न काहीँ हुनसक्छ। त्यसैले एकादश रुद्रको स्मरण गर्नु, सारा यी असत्य बोलेका, यी जानी नजानी बोलेका यी सबै पापहरू के हुन्छ? नष्ट हुन्छ। यसरी बताइएको छ। प्राचीन कालको कुरा हो, एक समयमा इन्द्रसहितका देवता दैत्यहरूबाट पराजित भएछन्। प्यारा भक्त भागवतहरू, तिनीहरू डरले स्वर्ग छाडेर भागे। हेर्नुहोस् है, अब देवताहरू न हुन्, अलिकति केही साह्रो गाह्रो पऱ्यो भने त भगवानको शरणमा पुगिहाल्छन् उनीहरू, तर अब दैत्यहरू त झुक्दैनन् फेरि। ल हेर्नुहोस्, त्यो स्वभाव हो कि दैत्यको स्वभाव हुन्छ नि त। यसरी दैत्यहरूबाट पीडित भएका देवताहरू त्यस पछाडि अब कश्यपको नजिकमा गएछन्। कोही बेला भगवानको शरणमा जान्छन्, कोही बेला अब विभिन्न, होइन, आफूले कसलाई यसो कोसको पासमा जाँदाखेरि चाहिँ आफ्नो रक्षा हुन्छ, उनीहरूको शरणमा जान्छन्। त्यहाँ उनीहरूले ज्यादै व्याकुलतापूर्वक हात जोडेर प्रणाम गरेछन्। चरणमा प्रणाम गरेर स्तुति गर्दै दैत्यहरूबाट पराजित भएकाले आफूहरू धेरै दुखी भएको कुरा सुनाए गएर ती देवताहरूका पिता कश्यप उनीहरूका धेरै दुःखदायक कुरा सुनेर अति दुखी भएछन्, किनकि उनी भगवान शिवका परम भक्त थिए। ती जो कश्यप देवतालाई आश्वस्त पारेर काशी गए। त्यस पछाडि त्यहाँ पुगेर उनले गङ्गामा स्नान गरे। आफ्नो नित्यकर्म गरिसकेपछि पार्वतीसहित भगवान विश्वनाथको विधिपूर्वक पूजा गरेछन्। उमा महेश्वराभ्याम नमः भनेर हामीले पूजा गर्नुपर्छ। शिवजीको पूजा गर्दा जहिले पनि पार्वतीको साथमा हामीले पूजा गर्नुपर्छ नि त, होइन र? त हामी विवाह गरिसकेपछि श्रीमान श्रीमती भइसकेपछि मन्दिर जान्छौँ भने पनि श्रीमान श्रीमती जाने, पूजा गर्न बस्छौँ भने पनि श्रीमान श्रीमतीले गर्ने, अनि त्यो पूर्ण फल मिल्छ। हुन त अब अहिले त अब हामी एकजना आफ्नो स्वदेशमा होलाौँ, एकजना विदेशमा होलाौँ, त्यस्तो अवस्था पनि हुन्छ नि त। त्यो अवस्थामा के मन्दिरै नजाने, पूजै नगर्ने त भन्ने त होइन, पूजा त गर्नुपर्छ, मन्दिर त जानुपर्छ। तर कुरा के भने यदि सँगै छौँ यदि भने हामीले मिलेर नि, होइन, एकअर्कामा माया प्रेमका साथमा मिठो बोलेर हामीले के गर्नुपर्छ? दुवैजना मिलेर पूजा गर्नुपर्छ। हो, यो त हामीले पूजा गर्दा पनि उमा महेश्वराभ्याम नमः, लक्ष्मी नारायणको पूजा गर्दा ओम लक्ष्मी नारायणाभ्याम नमः, त्यति त भन्न सक्छौँ हामीले, अरू के सक्नु परेको छ हामीलाई, होइन? अब गौरी गणेशाम्बिकाभ्याम नमः, सिद्धि बुद्धि सहिताय श्रीमान महागणाधिपतये नमः, गणेशजीको पूजा गर्दा हो। यसरी हामीले पूजा गर्नुपर्छ। ल हेर्नुहोस्, अब यहाँनिर हेर्नुहोस् त, विश्वनाथको विधिपूर्वक यहाँ हरेक कुरा आउँछ के विधि विधानका साथमा, विधिपूर्वक। यहाँ सुन्नु होला हजुरहरूले, कहीँ पनि विधिपूर्वक नै भनिएको हुन्छ, किनभने हामीले गरेको कार्य विधिपूर्वक नै हुनुपर्छ, देखावटी होइन। देखावटीले चल्दैन, चल्दैन कहिले पनि। त्यसैले यो कुरा हो। त्यस पछाडि भगवान शिवको दर्शन गर्ने अभिलाषा लिएर एउटा शिवलिङ्ग स्थापना गरेर देवताहरूको कल्याण गर्ने अभिप्रायले ज्यादै कठोर तपस्या गर्न थालेछन् कश्यप ऋषि। यसरी कश्यपले तपस्या गरेर धेरै समय बितिसकेपछि उनलाई वरदान दिनका लागि भगवान शिव त्यहाँ प्रकट हुनुभयो। सबले भनौँ हर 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 महादेव। उहाँले कश्यपसँग भन्नुभयो, वर माग, के गर? वर माग बाबु, वरदान माग। त नन्दीले अगाडि गएर यहाँ भन्नुहुन्छ सनत कुमारलाई, भगवान शिवलाई आफ्नो अगाडि देखेर देवताहरूका पिता कश्यपले ज्यादै हर्षित हुँदै हात जोडेर उहाँलाई प्रणाम गर्दै उहाँको स्तुति गर्न थाले। म यथार्थ रूपमा तपाईँको शरणमा परेको छु। देवताहरूको कष्ट हटाइदिएर मेरो अभिलाषा परिपूर्ण गरिदिनुहोस् प्रभु। आफ्ना पुत्रहरूको दुःख देखेर म ज्यादै चिन्तित भएको छु। कसले आफ्ना सन्तानको दुःख देख्न सक्छ? हे ईश्वर, हे प्रभु, होइन? कुनै बुवा आमाले आफ्ना छोराछोरीले दुःख पाउन् भनेर सोच्या हुन्छ? कदापि हुँदैन, कहिले पनि हुँदैन। ल हेर्नुहोस्, ल अब यसकारण मेरो दुःख निवारण गरिदिनुहोस् प्रभु। मेरा सन्तानलाई दुःख पर्नु नै मलाई दुःख पर्नु होइन र, किनकि तपाईँ देवताहरूको सहयोगी हुनुहुन्छ। यस समयमा दैत्यहरूले देवता र यक्षहरूलाई पराजित गरेका छन्। यसकारण तपाईँले मेरो पुत्रका रूपमा अवतार लिएर देवताहरूलाई आनन्दित बनाउनुहोस् प्रभु। कश्यपले यसरी प्रार्थना गर्नुभयो। त कश्यपका यस्ता प्रकारका कुरा सुनिसकेपछि भगवान शिवले तथास्तु भनेर अन्तर्ध्यान हुनुभयो। ल ठिकै छ ब्राह्मण देवता, तपाईँले जसो भन्नुहुन्छ उसै उसै, ब्राह्मणले जसो जसो भन्नु उसै उसै भन्ने हुन्छ होइन। ल अब हेर्नुहोस्, अब यस पछाडि कश्यप पनि ज्यादै आनन्दित हुनुभएछ, आफ्नो ठाउँमा आउनुभयो, उनले सबै कुरा देवताहरूलाई सुनाउनुभयो। त्यस पछाडि भगवान शिव आफ्ना वचन सत्य साबित गर्नका लागि कश्यपकी पत्नी सुरभिका गर्भबाट 11औं अवतारका रूपमा प्रकट हुनुभयो। सबले भनौँ हर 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 महादेव। त्यस समयमा समग्र जगत शिवमय भएको थियो। कश्यपसहित सबै देवता ज्यादै हर्षित भएका थिए। ती सुरभिका पुत्रहरूको नाम कपाली, पिङ्गल, भीम, विरूपाक्ष, विलोलोहित, शास्ता, अजपाद, अहिर्बुध्न्य, शम्भु, चण्ड, भव आदि थियो। यी 11 रुद्रलाई सुरभिका पुत्र बताइएको छ। प्यार भक्त भागवतहरू, यिनीहरू दुःख विनाशक सुखदायक छन्। देवताहरूको कार्य सिद्धि गर्नका लागि भगवान शिवको अंशबाट उत्पन्न भएका हुन् यिनीहरू। त कश्यपका पुत्रहरू धेरै पराक्रम सम्पन्न थिए। यी रुद्रको कृपाका प्रभावले इन्द्रसहितका देवता दैत्यहरूलाई पराजित गर्नका लागि एकदम उत्साहित भए। एक समयको कुरा हो त देवताहरू त भड्किरहेका थिए हैन, दर दर घुमिरहेका थिए, गुफा गुफा घुमिरहेका थिए। त जब एकादश रुद्र नै सहायक भइसकेपछि त देवताहरू किन पछि हट्ने? तुरुन्त आक्रमण बोले दैत्यहरूलाई संहार, दैत्यहरूको एकदम संहार गरेछन् देवताहरूले एकादश रुद्रको कृपाले। यी रुद्रहरूको कृपाका प्रभावले इन्द्रसहितका देवता दैत्यहरूलाई पराजित गरेर आनन्दित हुँदा भए। ल हेर्नुहोस्, अहिले पनि भगवान शिवको अंशबाट उत्पन्न भएका ती रुद्रहरू देवताको रक्षाका लागि स्वर्गमा बसेका छन् भनेर भन्ने गरिन्छ। यसरी मैले तपाईलाई भगवान शिवका 11वटा रुद्र अवतारका विषयमा बताइदिएँ। यिनीहरू तीनवटै लोकका लागि के छन्? सुखदायक छन्। सबले भनौँ हर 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 महादेव। अब अगाडि गएर भन्नुहुन्छ यहाँनिर, अथान्यश्चरितं शम्भोः शृणु प्रीत्या महामुने यथा बभूव दुर्वासा शङ्करो धर्महेतवे। यहाँ भन्नुहुन्छ, अब म तपाईँलाई भगवान शिव धर्मको रक्षाका लागि दुर्वासाका रूपमा प्रकट हुनुभएको प्रसङ्ग बताउँछु। दुर्वासा को हुनुहुन्छ? साक्षात् भगवान शिवकै अंश हुनुहुन्छ। त अनसुईयाका पति प्यारा भक्त भागवतहरू, यहाँ हामीले सुन्दैछौँ अनसुयाका पति ब्रह्मज्ञानी अत्रिले ब्रह्माको उपदेश अनुसार आफ्नी पत्नी सहित ऋक्षकुल पर्वतमा गएर के गरे, पुत्र प्राप्त गर्ने अभिलाषाले के गरेछन्, उनले तपस्या गर्न थाले कठोर। उनको तपस्याबाट प्रसन्न भएर ब्रह्मा, विष्णु, शिव उनको आश्रममा गएर उनीहरूले अत्रिसँग भने, हेर्नुहोस्, उनीहरूले भने हामी सबै संसारका तीनवटा ईश्वर भएकाले हाम्रो अंशबाट तिम्रा तीनवटै लोकमा प्रख्यात र आफ्ना माता पिताको यश बढाउने तीनवटा पुत्र हुनेछन् भनेर यसरी भनिदिनु भयो प्रकट भएर। त अत्रिलाई यस्ता प्रकारका वरदान दिइसकेपछि तिनीहरू त्यहाँबाट अन्तर्ध्यान हुनुभयो उहाँहरू। अनि त्यस पछाडि ब्रह्माको अंशबाट चन्द्रमा, विष्णुको अंशबाट दत्त, हैन, अनि भगवान शिवको अंशबाट के दुर्वासा। दुर्वासाले यहाँनिर जन्म लिएको कथा प्रसङ्ग छ। सबले भनौँ हर हर महादेव। प्यारा भक्त भागवतहरू, अब यी दुर्वासाले राजा अम्बरीशको परीक्षण गरेका थिए। त्यो कथा प्रसङ्ग हामीले अन्य श्रीमद् भागवत महापुराण आदिमा पनि श्रवण गरेका छौँ, होइन र? त अम्बरीशले एकादशीको द्वादशी विद्या एकादशीको व्रत लिएका थिए। त्यहाँ दुर्वासा ऋषि आएको कथा प्रसङ्ग अनि पारायण गर्ने क्रममा चाहिँ यहाँनिर जुन अम्बरीशले भगवानमा चढाएको चरणोदक लिनुभयो, किनभने त्रयोदशी लाग्ने आँटेको थियो, त्यो भएर त्यस पछाडि ए मलाई अतिथिका रूपमा बोलाएर चाहिँ आफै अगाडि अगाडि नै पारायण गर्ने, अब उहाँले त मैले त पारायण गरिसकेँ भनेर मात्रै भन्नुभयो। अब पारायणको मतलब दुर्वासाले के बुझ्नुभयो भने ए भोजन नै हसुरिसकेछन् नि, होइन, भोजन नै खाइसकेछन् नि भन्ने बुझ्नु भएछ नि त दुर्वासाले चाहिँ। त उहाँले त अब मैले भगवान्मा चढाएको चरणोदक थोरै खाएँ भने भए त हुन्थ्यो, पारायणका रूपमा भने भए पनि हुन्थ्यो, तर उहाँले त्यसो भन्नु भएन। त यहाँ त्यस पछाडि म सिद्ध्याइदिन्छु दुर्वासालाई भनेर चाहिँ एकदम कृत्य उत्पन्न गरे त भगवान श्रीहरि हुने विष्णुले के गर्नुभयो, सुदर्शन चक्रले कृत्याको चाहिँ नाश गरेर फेरि अब त्यही चक्रले चाहिँ दुर्वासा ऋषिलाई सारा संसार चक्कर घुमाएको कथा प्रसङ्ग हामीले श्रवण गरेका छौँ, हैन। सुदर्शन चक्रले पछ्याएको थियो। त्यो समयमा शिवको आज्ञानुसार अम्बरीशले प्रार्थना गरेपछि चक्र शान्त भएको थियो। यिनीहरूले रामको पनि परीक्षण गरेका थिए। हामीले रामायणमा पनि कथा श्रवण गरेका छौँ, हैन, धनुष भङ्गको समयमा। अनि यहाँनिर कालले मुनिको रूप धारण राम जो कालले मुनिको रूप धारण गरेको कथा प्रसङ्ग छ। रामसँग म र तिमीले कुरा गरिरहेको अवस्थामा रामको नजिकमा कोही आउन नपाउने र जो आउँछ मृत्यु हुने शर्त राखेका थिए। दुर्वासाले अम्बरीश जस्तो जो जबरजस्ती दुर्वासाले के अम्बरीश जस्तो धर्मात्मा राजासँग पनि के गर्नु परेको थियो, झुक्नु त परेको थियो, हैन, को भक्तसँग झुक्नु पर्यो नि। अनि दुर्वासाले जबरजस्ती लक्ष्मणलाई पठाएका हुनाले रामले तत्कालै लक्ष्मणलाई परित्याग गरे। त्यो कथा प्रसङ्गहरू पनि छ। यिनले श्रीकृष्णको परीक्षण गर्ने सिलसिलामा रुक्मिणी सहित कृष्णलाई आफ्नो सवार भएको रथ तान्न लगाएका थिए। यसरी दुर्वासाले अनेकौं प्रकारका लीलाहरू गरेको कथा प्रसङ्गहरू छ। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, जो स्वयं दुर्वासा भगवान शिव हुनुहुन्छ। यहाँनिर यसरी बताइएको छ। अब म तपाईँलाई हनुमानको चरित्रको विषयमा बताउँछु भनेर भन्नुहुन्छ प्यारा भक्त भागवतहरू। ल हेर्नुहोस्, अब हनुमानजी को हुनुहुन्थ्यो त यहाँनिर छ, अतः परम शृणु प्रीत्या हनुमच्चरितं मुने यथा चकारासु हरो लीलास्तद्रूपतो वरहा। हनुमानको रूप धारण गर्नुभएका भगवान शिवले धेरै उत्तम लीलाहरू गर्नुभएको छ। उनै शिवले के गर्नुभएको थियो? हनुमानको रूप धारण गर्नुभएको थियो। सबले भनौँ हर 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 महादेव। आज हामी हनुमान चालिसा पढ्छौँ नि, उनै शिवको स्तुति हो, हैन? हामीले हनुमान चालिसा पढ्छौँ। स्वयं हनुमान बनेर भगवान श्री रामको सेवामा उहाँ संलग्न हुनुभएको थियो। राम उनै भगवान श्री नारायण राम बनेर आएर लीला गर्दाखेरि हामीले यी कथा प्रसङ्ग श्रवण गरिसकेका छौँ प्यारा भक्त भागवतहरू। अब वाल्मीकि रामायण हैन, अन्य अन्य जस्तै हामीले चाहिँ रामचरितमानस विभिन्न छन्, ती सबै रामायणहरूमा यी कथा प्रसङ्गहरू प्रशस्त हामीले सुन्न पाउँछौँ। त श्री शिव महापुराणमा पनि छ यहाँ स्वयं शिवजीले हनुमानको रूप धारण गर्नुभएको हो भन्ने कुरो। यही रूपमा भगवान शिवले रामको ठूलो कल्याण गर्नुभएको थियो।
उहाँको त्यो चरित्रका विषयमा सुन। एक समयको कुरा हो, जुन समयमा ज्यादै आश्चर्यजनक लीला गर्नुहुने भगवान शिवले विष्णुको मोहिनी रूप देख्नुभयो। त्यस समयमा कामदेवको बाणले पीडित भए जस्तै गरी विचलित हुनुभयो। त्यो समयमा उहाँले रामको कार्य सिद्धिका लागि आफ्नो तेज स्खलित गराउनु भएको थियो। त्यसपछि सप्तऋषिहरूले त्यो तेज दुनामा राखे, किनकि भगवान शिवले रामको कार्य सिद्धिका लागि उनीहरूको मनलाई अभिप्रेरित गर्नुभएको थियो। त्यसपछि ती महर्षिहरूले शिवको त्यो तेजलाई रामको कार्य सिद्ध गर्ने अभिप्रायले गौतमकी पुत्री जो अञ्जना थिइन्, अञ्जनाको कानद्वारा उनीमा स्थापित गरिदिए। ल हेर्नु, वायुको रूपमा ल्याएर यसरी स्थापना गरिएको त्यो गर्भबाट समय पुरा भएपछि भगवान शिव जस्तै पराक्रमी बाँदरको शरीर धारण गरे र उत्पन्न हुनुभयो। भगवान बाँदरको जस्तै शरीर धारण गरेर उत्पन्न हुनुभएको छ। को भगवान शिवजी। उहाँको नाम के रह्यो? हनुमान रह्यो। सबले भनौँ हर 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 महादेव। ती हनुमानले बाल्यकालमा उदाउन लागेका सूर्यलाई सानो फल सम्झिएर निलिदिएका थिए। यस पछाडि देवताहरूले प्रार्थना गरेकाले उनले सूर्यलाई उकेलिदिएका कथा प्रसङ्गहरू छन्। त्यस समयमा देवताहरूले उनलाई भगवान शिव सम्झिएर धेरै वरदान पनि दिए। त्यसपछि ज्यादै हर्षित भएका हनुमानले आफ्नी माताको नजिकमा गएर सबै कुरा विस्तारमा सुनाए। अनि पछि आफ्नी माताको आज्ञाअनुसार हनुमानले सधैँ सूर्यको नजिकमा गएर उनीबाट अनायास रूपमा सबै विद्या हासिल गरे। सधैँ जान्थे सूर्यको नजिकमा गएर र विद्या आर्जन गर्थे। त्यस पछाडि भगवान शिवको अंशबाट उत्पन्न हुनुभएका भगवान सूर्यको आज्ञाअनुसार जो हनुमानजी हुनुहुन्थ्यो, भगवान शिवको अंशबाट उत्पन्न हुनुभएको, उनी हनुमान सूर्यको आज्ञाअनुसार सूर्यको अंशबाट उत्पन्न भएका सुग्रीवको नजिकमा गए। यसका लागि यिनले आफ्नी माताको पनि आज्ञा पाएका थिए। ल हेर्नुहोस्, अब सुग्रीव त सुग्रीवको सूर्यको अंशबाट उत्पन्न भएका, यता हनुमान कोबाट? भगवान शिवको अंशबाट। त उनीहरूको त्यहाँ के भएको छ? मिलन भएको छ। त्यो कथा हामीले श्रवण गर्यौँ। ल, यस पछाडि नन्दीले रामको चरित्र संक्षेपमा बताउँदै भन्न लाग्नुभयो, यस्ता प्रकारले हनुमानले रामको कार्य यथार्थ रूपमा सिद्ध गर्नुभयो। उहाँले अनेकौं प्रकारका लीलाहरू गर्नुभयो, असुरहरूको अपमान गर्नुभयो, पृथ्वीमा राम भक्ति स्थापना गर्नुभयो, आफू भक्तहरूमध्ये पहिलो भएर सीता र रामलाई ज्यादै आनन्दित बनाउनुभयो। ती भगवान शिवको अंशबाट उत्पन्न भएका ज्यादै ऐश्वर्यशाली हनुमानले लक्ष्मणको प्राण बचाएका कथा प्रसङ्गहरू छन्। सबै देवताहरूको घमण्ड धुलो पिठो बनाइदिएको कथा प्रसङ्गहरू छन्। भक्तहरूको उद्धार गर्नुभयो। हनुमान सधैँ रामको कार्यमा एकाग्रतापूर्वक लाग्ने हुनुहुन्थ्यो। तीनवटै लोकमा रामको दूतका नामले प्रख्यात हुनुहुन्छ। अझै पनि दैत्यहरूको संहारकर्ता, भक्तहरूप्रति दयालु हुनुहुन्छ। यसरी यहाँनिर भन्नुहुन्छ, हे सनत कुमार, मैले तपाईँलाई धन, कीर्ति, आयु बढाउने, अभिलाषा अनुसारका सबै फल प्राप्त गराउने हनुमानको चरित्रको बारेमा श्रवण गराएँ। सबले भनौँ हर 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 महादेव। यहाँनिर भनिन्छ, जुन मनुष्यले यो चरित्र भक्तिभावले सुन्ला अथवा सुनाउला, त्यसले यो लोकमा समग्र भोग गरेर अन्तिममा मुक्ति पाउँछ। य इदं शृणुयाद् भक्त्या श्रावयेद्वा समाहिता स भुक्त्वेहाखिलान् कामान् भक्ते अन्ते मोक्षं लभेत् परम। यसरी बताइयो। ल, अब यहाँ अगाडि गएर भन्नुहुन्छ, अब म तपाईँलाई भगवान शिवको पिप्पलाद नाम भएको सर्वोत्कृष्ट अवतारका विषयमा बताउँछु। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, ध्यानपूर्वक सुन्नुहोस्। यो सबैभन्दा उत्तम प्रसङ्ग हो। फेरि धेरै उत्तम उत्तम प्रसङ्गहरू छन्। अब एक समयमा दैत्यहरूले वृत्रासुरको सहयोगमा इन्द्र सहितका देवताहरूलाई पराजित गरेछन्। त्यस समयमा ती सबै देवताहरूले अनायास रूपमा दधिचीको आश्रममा आफ्नो अस्त्र फ्याँकेर तत्कालै पराजय स्वीकार गरे। त्यसपछि पराजित भएका इन्द्र सहितका देवता र देवर्षिले तत्कालै ब्रह्मलोकमा गएर ब्रह्मालाई आफ्नो पीडाका विषयमा विस्तारमा बताए। देवताहरूका यस प्रकारका कुरा सुनेपछि ब्रह्माले त्यसको रहस्य यथार्थ रूपमा प्रस्ट्याउने सिलसिलामा भने, यो सबै तोष्टाको योजनामा भएको हो। तोष्टाले तिमीहरूको वध गर्ने अभिलाषा लिएर ज्यादै कठोर तपस्या गरे।
यो के छ? ज्यादै तेजस्वी वृत्रासुरलाई उत्पन्न गराएका हुन् भन्ने कुरा सबैले बुझ्नु पर्दछ। यो दैत्य धेरै आत्मबल सम्पन्न छ, सबै दैत्यहरूको अधिपति हो, ब्रह्माले यसरी भन्नुभएछ। यसकारण अब तिमीहरू यसको वध हुने उपायको खोजीमा लाग्नुपर्छ। म तिमीहरूलाई एउटा उपाय बताइदिन्छु। जुन दधीची नाम भएका मुनि छन् नि, ती मुनि ती अत्यन्त तपस्वी छन्, आफ्ना इन्द्रियहरूलाई वशमा राख्ने खालका छन्। उनले प्राचीन कालमा भगवान शिवको आराधना गरेका हुन्। भगवान शिवको आराधना जसले गर्छ उसको शरीर पनि के हुन्छ? बलियो हुन्छ। त हरेक ऐश्वर्य सुख शान्ति उसले प्राप्त गर्दछ। उनको शरीरका हाड वज्र जस्तै बलिया हुने वरदान पाएका छन्। कसले? दधीचीले। कोबाट? उनै सर्वसदा शिवजीबाट। यसकारण तिमीहरूले तिनीसँग उनका हड्डीहरूका लागि अनुरोध गर। तिमीहरूले प्रार्थना गरेपछि उनले अवश्य पक्कै दिनेछन्। आफ्नो शरीरको हड्डी दिनुहोस् भन्नु पर्यो नि त। अब उनले दिएका हड्डीहरूको वज्र दण्ड बनाएपछि तिमीहरूले निश्चित रूपमा वृत्रासुरको वध गर्न समर्थ हुनेछौ अथवा सक्नेछौ। ब्रह्माका यस्ता कुरा सुनिसकेपछि इन्द्र देवताका गुरु बृहस्पति र सबै देवता सहित तत्कालै दधीची ऋषिको ज्यादै पवित्र आश्रममा आए। अब हेर्नुहोस् है, आफ्नो स्वार्थ पूर्तिका लागि अब अर्को हड्डी माग्नु पर्ने हो त। हड्डी त्यसै निक्लिँदैन शरीरबाट, कि मर्न पर्यो कि काटेर दिनु पर्यो, गाह्रो छ त। त्यहाँ आएपछि देवराज इन्द्रले सुवर्चा सहित दधीची ऋषिलाई देखेपछि हात जोडेर उनलाई आदरपूर्वक नमस्कार गरे। यसपछि पृथ्वी र अरू देवताहरूले पनि अगाडि नम्रतापूर्वक शिर निहुर्याए। दधीची ऋषि ज्यादै विद्वान भएकाले उनले देवताहरू आफ्नो आश्रममा आउनुको कारण बुझ्नु भएको थियो। त्यसैले आफ्नी पत्नी सुवर्चालाई आफ्नो आश्रमबाट अन्यत्र पठाइदिनु भयो पहिले त। त्यस पछाडि आफ्नो स्वार्थ सफल बनाउन ज्यादै सिपालु इन्द्रले दधीचीसँग यहाँनिर भन्न लागे। सबले भनौँ हर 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 महादेव। ल हेर्नुहोस् है, सबै के हुन्? स्वार्थी त हुन्। यो दुनियाँ के छ? स्वार्थी छ क्या प्यारा भक्त भागवतहरू। ल हेर्नुहोस्, अब इन्द्रले भनेछन् तपाईँ भगवान शिवको ज्यादै प्रिय भक्त हुनुहुन्छ। पहिले त फुर्क्याउनु पर्यो नि त, होइन? कोही व्यक्ति कहाँ हामीले केही माग्न जान्छौँ भने अथवा केही हामी लाभका लागि अघि बढ्दैछौँ भने त उसलाई फुर्क्यायो होइन, फुरुक्क बनायो, छिप्लो घसो, विभिन्न गर्छन् नि मान्छेले। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, अब यसरी गएर फुर्क्याएछन् नि। आफ्नो शरणमा आएकाहरूको रक्षा गर्ने हुनुहुन्छ। कहाँ तपाईँको शरणमा आइसकेपछि त मान्छे कहिले दुःखमा पर्दैन नि, दुखी हुँदै हुँदैन नि, किन चिन्ता गर्नुहुन्छ? यसकारण हामी सबै देवता देवर्षि त्वष्टाबाट अपमानित भएकाले तपाईँको शरणमा आएका छौँ। तपाईँले आफ्ना वज्र जस्तै बलिया हड्डीहरू हामीलाई दिनुहोस्, किनकि तपाईँका हड्डीद्वारा वज्र बनाएर म त्यो देवताहरूको शत्रु वृत्रासुरको वध गर्नेछु। सबले भनौँ हर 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 महादेव। नन्दीले भने त्यो समयमा देवताका राजा इन्द्रका यस्ता प्रकारका कुरा सुनेपछि परोपकारलाई सर्वोपरि ठान्ने दधीचीले भगवान शिवको ध्यान गर्दै आफ्नो शरीर परित्याग गरिदिए। उनका सबै बन्धन खुस्किसकेका हुनाले उनी तत्कालै ब्रह्मलोकतिर गए। त्यस समयमा त्यहाँ फुलको वर्षा हुन थाल्यो भने त्यहाँ भएका सबै ज्यादै आश्चर्यचकित भए। त्यसपछि इन्द्रले तत्कालै सुरभि नाम भएकी गाईलाई बोलाएर त्यो शरीर चाट्न लगाए। विश्वकर्मालाई ती हड्डीहरूको अस्त्र बनाउने आज्ञा दिए। इन्द्रको यस्ता प्रकारको आज्ञा पाएका विश्वकर्माले अब भगवान शिवको तेजले ज्यादै सुदृढ भएका दधीचीका वज्र जस्तै हड्डीहरूबाट सबै अस्त्रहरूको कल्पना गरे। यसरी अस्त्र बनाउने सिलसिलामा विश्वकर्माले उनको शरीरको पछाडिको भागको गर्दनदेखि मलद्वारसम्म फैलिएको लाम्चो हाडबाट वज्र र ब्रह्मशिर नाम भएको बाण बनाए। ल हेर्नुहोस् भने अन्य हड्डीहरूबाट अरू धेरै प्रकारका अस्त्रहरू बनाए। त्यसपछि भगवान शिवको तेजले उत्कर्षमा पुगेका इन्द्रले त्यो वज्र हातमा लिएर धेरै रिसाउँदै भगवान शिवले यमराजलाई आक्रमण गरे जस्तै गरी वृत्रासुरलाई आक्रमण गर्न अघि बढे, आक्रमण गरे। त्यस पछाडि कवच लगायतले राम्ररी सुरक्षित भएका इन्द्रले तत्कालै आफ्नो पराक्रम देखाउँदै त्यो वज्र प्रहार गरेर वृत्रासुरको पर्वत जस्तो टाउको काटिदिए। त्यस समयमा स्वर्गलोकमा फुलको वर्षा हुन थाल्यो भने देवताहरू उनको स्तुति गर्न थाले इन्द्रको।
त्यसपछि धेरै आत्मबल सम्पन्न भएकी दधीची ऋषिकी पतिव्रता पत्नी आफ्नो पतिको आज्ञानुसार आफ्नो आश्रमभित्र गइन्। त्यहाँ देवताहरूका लागि आफ्नो पतिले, ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, आफ्नो पतिले शरीर परित्याग गरेको देखेपछि अब उनले देवताहरूलाई श्राप दिने सिलसिलामा भन्न लागिन्। ल हेर्नुहोस्, देवताहरूलाई श्राप दिनुभएछ। यी इन्द्र सहितका सबै देवता ज्यादै दुष्ट छन्, आफ्नो कार्य सिद्धि गर्न ज्यादै सिपालु छन्, मूर्ख छन्, लोभी छन्। यसकारण मेरो श्रापका प्रभावले आजदेखि यिनीहरू सबै पशु हुन्। सबले भनौँ हर हर महादेव। ल सुवर्चाले यसरी श्राप दिइन्। अब अगाडि के हुन्छ भोलि हामीले कथा श्रवण गर्नेछौँ। सबले भनौँ हर हर महादेव।